भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरबाट बाहिर निकाले। आखिर आफ्नै श्रीमतीमाथि हातपात गर्न खोज्ने भाइलाई कसरी त्यो घरमा राख्न सक्छन् भूपेन्द्रले? भूपेन्द्र आफ्नो काममा गएको बेला आफ्नो श्रीमतीलाई पुनः पनि उसले हात उठाउँदैनन् होला भन्न कसरी सकिन्छ र? हो दर्शकवृन्द, बिचरा भूपेन्द्रलाई पनि धेरै ठुला ठुला तनावहरू भने त्यत्तिकै छन्। आफूसँगका दुश्मनहरूलाई जेलमा ठोकेर फर्किँदै गर्दा आफ्नो घरमा त्यो हालत देख्दाखेरि भूपेन्द्रको आँखाबाट आँसु रोकिएनन्। तर आफ्ना भाइलाई थर्काउँदै भने, अबदेखि तैँले यसरी मेरी श्रीमतीमाथि हात उठाउने काम गर्न भने पाउने छैनस् भन्दै भूपेन्द्र रिसाए। र घरबाट निस्किसकेका भूपेन्द्रका भाइ भीमले भने आफ्नी आमालाई आँखाभरि आँसु बनाउँदै रुँदै नाटक गरेर फोन गर्छन् र आमा, मलाई त दाइले कुटेर घरबाट निकाल्यो, मेरो त अहिले बेहाल भएको छ, रोडको बास भएको छ, म त धेरै बिजोग भएँ, खल्तीमा 1 रुपियाँ पैसासम्म छैन, मलाई जसो तसो गरेर 2 करोड जति पैसा हालिदिनु पर्ने भयो, म भूपेन्द्रलाई देखाउनको लागि मात्र भए पनि केही काम गरेर देखाउँछु भन्दै भूपेन्द्रकी आमालाई फोन अर्थात् आफ्नी आमालाई फोन गर्न थाल्छन्। र आमाले पनि हो न हो, आमाको मन्न त हो, कतै बुहारी र छोरा मिलेर भाइलाई यसो त गरेनन् भन्ने शङ्का उपशङ्का भने सुरुवात भइसकेको थियो। हुन त ती बुढी पापीले कहिले नै पो आफ्नी बुहारी भुन्टीलाई माया गरेकी थिइन् र अहिले पनि पुनः अब भुन्टीको खिलाफ जान भने थालिसकेकी छिन्। बिचरा भुन्टीको कुनै दोषै थिएन। दाजुभाइ भित्र झगडा पर्दै गर्दा भुन्टीले बारम्बार मिल्नुपर्छ, यस्तो गर्नु हुँदैन भन्दासम्म पनि नमानी दाजुभाइ बीच फाइट परेपछि भुन्टीले पनि केही भन्न सकेकी थिएनन्। तर ती पापी सासूले भने पुनः भुन्टीलाई नै गलत सोच्न थालिसकेकी छिन्। भुन्टी सहर गएपछि पहिला त्यति धेरै मिल्ने दाजुभाइ अहिले भुन्टी साथमा सहर गएपछि किन यस्तो हुँदैछ, कतिसम्म षड्यन्त्रकारी रहेछ भन्ने कुरा बल्ल मात्र बुझेँ। अब म यो भुन्टीलाई के गरौँ, अब भीम त घरबाट निस्किएछ, अब भूमिकाको के हालत हुने हो भन्दै तनावमा परिरहेकी हुन्छिन्। तर भूमिकाले पनि कुनै एउटा बोयफ्रेन्डसँग, एउटा केटासँग बोयफ्रेन्ड बनाएर अँगालोमा अँगालो मारेर हिँडिरहेको भुन्टीले छतबाट देख्छिन्। भुन्टीको बारम्बार कल गर्दा पनि रिसिभ नभएपछि भुन्टीले आफ्नी नन्द कहाँ गएछिन् भनेर आफ्नो श्रीमानलाई मन भुल्याउनुहोस्, विगत सम्झिएर बस्नुहोस् भन्दै आफू माथि छतमा पुगेकी हुन्छिन्। त्यति नै बेला छतबाट हेर्दा गेटको साइडबाट एउटा केटाको अँगालोमा अँगालो हात बाँध्दै अघि बढिरहेका ती पाइलाहरू देख्छिन् र ती देखेपछि भुन्टी छाँगाबाट खसे झैँ हुन्छिन्। बिचरा भुन्टीले कतिचोटि सम्झाएकी थिइन्, यस्तो नगर्नुहोस्, भोलि धोका दियो भने तपाईँको त जिन्दगी बर्बाद हुन्छ हुन्छ, सारा परिवारको बदनाम हुन्छ, यस्तो नगर्नुहोस् न भन्दा पनि नमानेपछि भुन्टीले एक फड्याङ लाउँछिन्। सारा कुरा ढाँटेर बोलेपछि भुन्टीलाई पनि तातो रिस उठ्छ र एकै फड्याङमा आफ्नी नन्दको तोरीको फुल देखाउँछिन् र भुन्टीसँग झगडा गर्न खोजिरहेकी हुन्छिन्। सबै कुरा सुनिसकेपछि विभिन्न आरोप प्रत्यारोप र त्यो घरमा मेरो ठुलो अधिकार भएकोसम्म बताउँछिन् र तेरा माइतीहरूले ल्याएर दिएको सम्पत्ति होइन, यो मेरो दाइले कमाएको सम्पत्ति हो सम्म भन्न भ्याउँछिन्। तर भूपेन्द्रले भने साइडमा लुकेर सारा कुरा सुनिरहेका थिए। तर जब भूपेन्द्रको आवाज आउँछ, भूमिका छाँगाबाट खसे झैँ हुन्छिन्। अब भूमिकामाथि भूपेन्द्रको कस्तो खालको प्रहार होला? आफ्नो गद्दार भाइलाई त घरबाट निकाले, अब भूमिकालाई पनि गाउँ पठाउने तयारी भने पक्कै हुन्छ।